त्यसपछि यो ठाउँ चाहिँ मैको भइहाल्यो होइन। योभन्दा अझ माथि पारिपट्टि देखिन्छ है, तपाइले देखाउँदा तपाइले त्यो करुवा होइन, दहकरुवा भन्ने छ।
दहकरुवा भनेको पारिचोड अलि चौथरा, त्यहाँदेखि उतापट्टि भाग चौथरा, बुद्धि डाँडा, अनि त्यहाँ बुद्धि डाँडा पारिबाट लिङ्ग भन्छन् होइन, तल छिर्क छ, त्यो बुद्धि डाँडा वारिपट्टि स्याउतडा भन्ने छ, वारिपट्टि स्याउतडा, पारी लिङ्ग, अर्को डाँडा लिङ्ग, त्यसपछि तल छिर्क, अनि वारिपट्टि यो तुसार पानी भन्छन् यो डाँडो।
त्यसपछि त्यहाँ चौतारा छ, त्यसपछि पारिपट्टि बुद्धि डाँडा होइन, पारी चाहिँ लिग लिग छिड्क छ। हजुर हजुर।
त्यहाँदेखि
अब यो दहकरुवा भन्ने ठाउँ छ नि, यो यता देखाइदिन्छ है, दहकरुवा भन्ने ठाउँ छ। त्यो दहकरुवा सम्बन्धी कुरा के छ?
दहकरुवामा पहिला त्यस्तो नदाई आएर त्यो ठाउँमा बसेका थियौँ अरे, तलाउ थियो अरे त्यहाँ।
हजुर, तलाउ, ठुलो तलाउ।
अब ठुलो तलाउ थियो अरे त्यहाँ, ठुलो तलाउ थियो। अहिले त वारिपारि मात्र बस्ती भया छ होइन, बिचमा तलाउ थियो।
हामी अहिले बसाली घरतिर
हजुर हजुर,
अहिले त्यहाँ खेत छन्, दह नै भन्छन् त्यहाँ।
कता भयो बाग्रा गोर्खा ग्वाखा अहिले
दह भनेको त्यही हो, करुवा भनेको माथि हो, बस्ती भएको माथि हो, दह भया तल हो।
माथि
नफल्ने भनेपछि फल्ने लाऊ, फलेले ग्वाल लाऊ।
त्यो ठाउँमा गर्खा अब पहिला त्यस्तो थियो अरे, त्यस्तो उची ढुङ्गो नदाई थिए, नदाई बास बसेका हुन्थ्यो त्यहाँ।
अब अहिले लेखतिर लैजान
हजुर,
नदाई त्यहाँ बास बस्दाखेरि अब त्यहाँ अब के के ऊ कुचेल काचेल भया हुनाले, त्यो अशुभ भया हुनाले
दिएको पनि दुई बुढो पनि त्यो कता नाइ लेखा त अरू
हजुर
त्यहाँबाट भागेकी हुन्। त्यहाँबाट गोर्खाकोटका दीक्षा सन्तानले त्यहाँ भएको पानी
हजुर,
भनौँ खुट्टा गलियो हो।
अब बाउसले खनेर कुलो काटेर तल निकास गरेर पानी निकास गरेर त्यसमा भए जतिया झार जङ्गलहरू हालेर त्यो
पानी निकास गरे
पुर्दिया
पूर्वी
पुरेर त्यहाँ सबै अहिलेका खेतहरू त्यहाँ पुरिसकेपछि पछि खेतीयोग्य जग्गा भयो। खेतीयोग्य जग्गा भइसकेपछि त्यो पुरेर खेत बनाए उनीहरूले।
खेत
ती सबै गोर्खाकोटकै खेत हुन्।
ए
पछि त्यहाँका दलितहरूले किनेका छन्, अहिले किनेका छन्।
किनेर उ गरेको नि।
अझै कसैको पनि नामसारी गरेका छैनन्, कसैको नामसारी नै छ।
हजुर।
अनि
अनि के भयो है त्यसपछि यता यो छ नि पारिपट्टि बुबा पैराम भन्ने छ है
यो पारी पैराम छेडागाड
छेडाघाट
एकछिन।
नगरपालिका वडा नम्बर 7 हो। यो 7, यो खोलादेखि
यो पैराम भन्ने गाउँ छ पारिपट्टि।
यो माथि विद्यालय भएको पौजा, यो पैराम मुलाबारी, यो पैराम भनेको सुरुमा यो पैराम यता हो।
यो यता यो पैराम भन्ने नाम कसरी रह्यो?
पैराम भन्ने नाम,
यतापट्टि
पैराम भन्ने नाम कसरी रहेको हो भने हामीले सुने अनुसार यहाँ यो डाँडाबाट पौजासम्म एउटा मात्र गडो थियो अरे पहिला।
सुनेअनुसार यो पुरै पुरा
पुरा एउटा सियो मात्रै पहिला एक हल गोरुले एउटा सियो मात्रै हाल्थ्यो अरे,
ए
पुरै एउटै भया
एउटै सियो हाल्थ्यो अरे।
यता होइन।
अनि त्यसपछि पहिला अब सत्ययुगमा ऊ आएछन्, एउटा भगवान् जोगीको हिसाबले आएछन्।
ए
एउटा चाहिँ एकदम धुमधामको साउ, अब एउटा सियोले हो भने धुमधाम साउ ठहरियो, अरू अब त्यस्तै आसेपासे नै ठहर्यो, त्यो अब धुमधामको साउ ठहर्यो, त्यो जग्गा पुरै पुरीबाट पुरीसम्म त्यसै साउ बनाइदियो।
त्यसै साउ
ए
अब भगवान्को रूप गरेर जोगी आए, जोगी आएर कहीँ पनि बास पाएनन्। नपाउँदाखेरि
उतामै फेरि मजाले
त्यो बास नपाउँदाखेरि पछि कहीँ गए पनि बास पाएन।
पाएन।
अब एउटा ठाउँमा मात्र एक बाहुनका बुढाबुढी मात्र छन्, कोही निशान्तिर छ, कोही रहन्छन्। त्यहाँ गए जाँदाखेरि अब खाने त केही पनि छैन,
हजुर
बहिनी बास पाए
बस्ने बास अब हामी जसरी बसेका छौँ त्यसरी बस्नुहोस् भनेर उसलाई बास बस्न दिए।
हो,
त्यो साहुले बास बस्न दिएन।
दिएन
अब त्यहाँ भएका अरू अब साहुका आसेपासेले पनि दिएनन् बास।
दिएन दिएन।
अब ती बुढाबुढीलाई रात 4 बजेभित्रै लाई डाँडो काटेर त्यहाँका मान्छेहरू उहाँ छन्, रिजा खरिल्ला भन्ने ठाउँमा छन् यता जाजरकोटको
ए रिजा भन्नाले यता यता छ।
त्यो सन्तान, त्यो बुढाबुढीका सन्तान मात्र। पछि अब के के वरदान त भएको दिएनन्। अनि भाले बाँच्दै को कराउँदै ऊ गर्दाखेरि रातिभित्र पहिरो हाल्दाखेरि पैराम, भगवान्ले पहिरो हाल्दाखेरि पुरै पहिरो हालेका, त्यही भएर पैराम नाम रहेको हो।
पुरै पुरै पहिरो भयो होइन। ए पैराम नाम रह्यो, गाउँको नामै पैराम रहेको।
त्यो पैराम हो र त्यहाँदेखि पैरामै नै छ,
अहिले पनि त्यसको गाउँको नाम पैरामै भन्ने
पहिरामै
पैराम नै
छ।
खास त्यो
त्यसपछि त्यस्तो बचेको के छ त्यहाँ? केही कुराहरू नयाँ
छ। केही
के
त्यतिखेरको
पुरानो नयाँ
कुराहरू बचे
केही कुराहरू बच्यो
कुराहरू केही पनि
केही छैन।
छैन होइन?
छैन, त्यही अब भनाइ अनुसारको मात्र हो।
त्यति
त्यो बचेको पहिलाको केही छैन, केही छैन, केही छैन त्यस्तो हो।
संरचना केही छैन होइन? ठिकै छ, महत्त्वपूर्ण जानकारी दिनुभयो। अनि यो मैपमा होइन, मैपको पारिपट्टि
हजुर, के
गढ गढी
गरी भनेको यही हो।
कहाँनिर कहाँनिर थियो?
पहिला यो यहाँ यो नजिकै छ, यो टागुरो देखिन्छ, त्यो टागुरो नजिकै गढी लगाएका ठ्याक्कै गढीहरू छन्।
त्यहाँ भेटिन्छ।
ती भोटे भेटिन्छ भन्दा पनि त्यहाँ गढीहरू छन् बकाइदा साथ, त्यहाँ भोटेहरूको पहिला आएर बस्ती भएको गरे भागेर आउँदाखेरि युद्ध हुँदाखेरि त्यहाँ आएर बसेको ठाउँ छ।
माथि घर माथि त्यही टाकुरा, त्यही टाकुरा हो।
माथि सिधै माथि त्यहाँ गढी भन्छन्, माथि त्यो छिन्यारा भन्छन् होइन। अनि
अनि यो मैपूमा अरू हेर्न लायक के छ?
हेर्नलाई अब छ त्यही मन्दिर भइहाल्यो, यता यहाँ बासुधारा छ,
यो मन्दिर भइहाल्यो होइन,
बासुधारा छ,
बाँसुधारा कहाँनिर हो?
यहाँ त्यो कैयार भएको ठाउँ छ त्यहाँ तल।
बासुधारा यहाँ पर खोलामा छ। गाईका थुन जस्तै
त्यो कहीँ ए त्यो तल।
अनि यता लामखाने भन्ने लामो छरो छ, यहाँदेखि तलसम्मको छहरा छ।
ए त्यो त पारिबाट देखिन्न होला।
अब त्यहाँबाट देखिँदैन, यहाँ धेरै तल जानुपर्छ।
धेरै तल जानुपर्छ।
भनेपछि यो बाँसुधारा गएर जानु पर्ने यहाँ जाने, अनि त्यहाँ गयो भने बेलुका मजाले त्यहाँसम्म पुगेर
भेट्न लायकको ठाउँहरू त्यही हुन्।
तपाईँ फुर्सद भेटेर त्यहाँ गएर आउनु
नै त्यहाँबाट मजासित पर त्यही घरबाट ठ्याक्कै तल जाने भने आफै हेर्न।
त्यहाँ देखाउने मान्छे पनि छ। कहाँबाट आउनुभयो?
भेडाबाट।
ए नमस्कार है, हजुरको नाम के पर्यो?
यो छ भविराउत हो रे।
र भबिरा।
भविराउत के चिनेर गर्नुभयो त?
कहाँ हो घर? घर कहाँ हो?
घर मेरो मुछाल त्यो हो,
मुछालदेव भन्नाले कता? जुम्ला टोप्ला पर्यो है।
दुई टोल्लो पत्र
ए अहिले कहाँ जानुहुन्छ? कहाँ हजुर चामल लिन।
चामल जाने हो, चामल चामल
बसाइ कहाँ छ?
ऊ माथि फुलबारी हो,
फुलबाडी है, माथि।
माथि लेखेको हो।
ए लेखै ऊ माथि बस्नुहुँदो रहेछ। उहाँ चाहिँ यता चामल लिन आउनुभएको छ गोर्खाकोटमा होइन। ए अनि के छ अरू माथितिर खबर?
यति त हो, त्यति खबर।
खबर ठिक छ होइन? ए अनि घोडाहरू भेडाहरू ल्याउनु भएको छ? घोडा भेडा छन्। अनि के छ अरू जुम्लातिरको खबर?
जुप्लो त आज म गया नै, अब कहिले चाहिँ म थाहा पाउनु त। अब हाई कार्तिक आयो,
कहिले आउनुभयो? कार्तिकमा। ए जानुहुन्छ कहिले फर्किने?
हाई 14 बजी जान्छ, बजी जान्छ।
ए धेरै पछि फर्कनुहुन्छ है। कतिजना आउनुभएको छ?
अब त्यो तिन जान्छौँ रे, थाहा पाउनु भयो होला।
ए अँ
तर बुढा पुरी मुन्टीको घर छ हेर्नुहोस्।
हजुर
अहिले 3 वर्ष भयो, एक नाति एक बुहारी खोला पऱ्यो पनि थाहा त होला, ताम्ची खोला भित्र खोला हो, त्यही बुहारी मेरो त्यही हो हेर्नुहोस्।
हजुर हजुर अँ हो हो। ए अरू ठिक छ त्यसो भने।
मेरो घर त मुसाल त्यो हो, त्यो छोराको ताम्ची हो, ताम्ची हुँदाखेरि त्यो मा पछि आएको छोरो हो।
अँ ए ए अनि हाम्रो चाहिँ च्यानल छ होइन, युट्युब च्यानल। हामी यस्तो गाउँघरतिर घुमिरहेछौँ। अनि हजुर चाहिँ त्यताको एउटा देउडा गीत गर्न सक्नुहुन्छ कि बिच बाटोमा त होइन?
नाइ सक्दिनँ म हजुर, सक्दिनँ।
सक्नुहुन्न। हस् त, एकदम सरी भन्न चाहन्छु, सरी भन्न चाहन्छु है।
त्यो थाहा पाएर त म गरेर लेखेँ मैले। हो,
ठिकै छ, रमाइलोको लागि मात्र हो।
रमाइलो मात्र हो।
तपाईँ आफ्नो काममा जाँदै हुनुहुन्छ, तपाईँको काम गर्नु होला। हस् त है।
मेरो लगभग म 70 पुगेँ हजुर।
कति वर्ष पुग्नुभयो? ए 70 पुग्नुभयो।
मेरो अघिल्लो छोरो त तर सुर्खेत पढ्छ, त्यो अन्ध छ, काने छ हेर्नुहोस्, सिजन गरेर पढाउँछ, कि काने पढाउँछ, बुहारी उही त्यही छ, दुई नाति त सुर्खेत छ, एक छोरो पछाडि पनि सुर्खेत पढ्न हेर्नु, मेरो पाँचजना त सुर्खेत छन् हेर्नु।
अँ ए अँ अँ ए ए हजुर। ए ल त है, हस् त, हुन्छ त, जाउँ ल।
हुन्छ।
मोबाइल ल्याउँदा भिडियो गरेर ल्याउनु ल्या त खालि।
कति भिडियो
त्यहाँ फेरि आज सिधै फेला पर्न सक्छ कि
छुट्टै क्या अरे।
अहिले पल्टिन सक्छ यार, भित्र लाइट साइट बाल्नु पऱ्यो।
लाइट बाल्नु पनि चाहियो, जाउँ
माथि उज्यालोमा त जानै सकिँदैन। अरे यसको 5 वर्ष 10 वर्ष अगाडि मैले कति मिडियामा हालेँ, कति गरेँ यसको। मेरो यहीँ छ बाँसुधाराको एउटा यो त्यही हाल्छ भिडियो
त्यो हुँदैन।
त्योभन्दा हाम्रो व्यक्तिगत बनाउनु
तब हामी मकैनेर आएछौँ होइन, जुनिचाँदै वार्ड नम्बर 5 को हामी चाहिँ यो के अरे 6 को होइन, जुनिचाँदै वार्ड नम्बर 6 को हामी चाहिँ यहाँ राममेलानेर आएको अवस्था छ भने चाहिँ हामी तल झर्दैछौँ, जहाँ चाहिँ बासुधारा रहेको छ भन्ने छ।
छ
हामी स्थानीयलाई लिएर हामी यो बाटो त छैन, यहाँ बाटो त छैन होइन, हामी बाटो खोल्दै अघि बढेका छौँ।
हेर न, हाम्रो पनि त छोटो छोटो आनन्द
अनि ल ठिक छ, हामी यता राममेलाबाट
के छ अब मिडिया
तल झर्दैछौँ। यो खोलामा चाहिँ बासुधारा छ भन्ने चाहिँ धेरै टाढा छैन।
पुरा बाटो देखाएको
बाटो यता सञ्जालले जोडेको ठाउँ छ। बाटोबाट अलिकति तल झऱ्यो भनेपछि
होइन,
थोरै थोरै सेकेन्ड मिनटमै चाहिँ हामी पुग्न सक्नेछौँ। हामी यसरी तल तल जम्प मार्दै, ओह्रालो जम्प मार्दै हामी तल झर्छौँ। यसरी गाउँको बारी हुँदै हुँदै गएर अघि बढ्ने हो। अनि चाहिँ तल बासुधारा भन्ने छ र यहाँको चाहिँ एउटा पर्यटकीय सम्भावना बोकेको ठाउँ, यसलाई बाहिर जगतमा चिनाउन सक्यो भने यो पर्यटकहरू आकर्षण गर्न चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू आकर्षण गर्न सकिने ठाउँ छ भन्ने छ। हामी त्यहाँ पुग्छौँ र त्यहाँको दृश्यहरू कस्तो छ, के छ, हामी सबै कुराहरू राख्नेछौँ। स्थानीयहरू हुनुहुन्छ अगाडि, स्थानीयहरूलाई पछ्याउँदै पछ्याउँदै हामी अगाडि लागेका छौँ, के अरे पछाडि छौँ। गाउँबारी हुँदै अघि बढेको छौँ। यो खोला नजिकै छ, आइसकेको अवस्था छ। यहाँनिर घट्टहरू, घट्ट पुल हो यहाँनिर छ। यो पानी गएको छ। यस्तो जङ्गल, वन जङ्गल एकदम आकर्षक खालको सुन्दर दृश्यावली सहितको आकर्षक ठाउँ यता छ। पर्यटकीय ठाउँ जो चाहिँ स्थानीय स्तरमा रहेका जुन पर्यटकीय ठाउँहरू जो बाहिर देखिन सकेका छैनन्, मान्छेहरूले थाहा पाएका छैनन् र स्थानीय सरकारवाला पक्षहरूले पनि यसमा ध्यान नदिएको पनि देखिन्छ। त्यस कारणले पनि बाहिर यसको प्रकाशन हुन सकेको छैन। चारैतिर यसलाई मान्छेहरूले देख्न पाएका छैनन्। हामी त्यो देखाउनेवाला छौँ। यहाँनिर घट्ट घट्ट छ यहाँनिर है, एकदम यहाँनिर घट्ट छ।
त्यसलाई पनि हेरेर भित्रै
यो घट्ट, हामी घट्टभित्र प्रवेश गरिरहेका छौँ। ओहो, यसरी स्वाइ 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 पिन्ने घट्ट यहाँनिर छ होइन। एकदम यो स्थानीय स्तरको मिल भने पनि हुन्छ। यसले चाहिँ मकै, धान, के अरे मकै, कोदो, गहुँहरू यसले पिन्छ।
पहाडहरू
यस्तो यसको यो भुने नै यो पर्ने होइन, यो छ। यस्तो सम्पूर्ण स्थानीय खालका सामग्रीहरू यस्तो रहेको छ। यहाँ पिन्नु पनि यहाँ छ एउटा। यो पाइपे घट्ट, पाइपबाट चल्ने भएको हुनाले यसलाई पाइपे घट्ट भन्छ। सानो पानीले पनि चल्न सक्ने। र हामी अगाडि बढिसकेको छौँ। यस्तो घट्ट, हामी घट्ट हुँदै अगाडि बढेका छौँ भनेपछि
तेलको यहाँ व्यवस्था।
हाम्रा बाजेहरूका खला हुनु खला त्यो बारे भकारी त्यो बस्ने त्यो यस्तो यो खलो देखिन्छ यो।
ए कहाँ यहाँबाट देखिन्छ है? ए पारिपट्टि।
हजुर यो
ए त्यहाँबाट अहिले पछि उक्सिन सकिन्छ, त्यहाँ देखाउनु पर्ला है। पुरानो खलाहरू बनाएको यहाँबाट देखिन्छ।
त्यो माथि
यसको यो माथिपट्टिको यो खाइलो ठाउँ छ, त्यो भनेको खला हो अरे। यहाँ चाहिँ यता चाहिँ बारी थियो होला होइन, त्यहाँ लगेर चाहिँ चुट्ने पिस्ने र माथि ओडार पनि छ। त्यो ठाउँमा अनौठो ठाउँ छ है, जहाँ चाहिँ भिरमा चाहिँ खला छ होइन, खलो छ, आँगन छ र त्यहाँ भकारी बनाएर, भकारी होइन, भकारी भन्ने गरिन्छ,
भकारी हजुर, अन्नको भण्डार भएको ठाउँ,
भण्डार भएको ठाउँ हो भन्ने छ।
अन्न राख्ने
किन कहाँनिर
माथिपट्टि छ त त्यो भकारी हो, त्यो जस्ट माथिपट्टि हो, त्यहाँभित्र अन्न राख्ने कोदो।
माथिपट्टि
कोदो राख्ने, त्यहाँ भकारी त्यहीँ राख्ने, घर नलिने,
गहुँ
घर त पहिला घरै नै बस्ने त्यतै।
घर नै होइन, त्यहाँ ओडार बनाएर ओडारभित्रै
यो खलाकै ढुङ्गाहरू भेट्यो हेर्नुहोस्, हामी हुँदा पनि थियो
यसरी यहाँ चाहिँ आँगन थियो होइन, त्यहाँ चाहिँ कुटपिस गर्ने, के अरे चुट्ने, अनि माथि रहेको भकारी बनाएर राख्ने, त्यो भकारी हो भन्ने छ।
त्यो भकारी हो, त्यो प्रश्न त्यही हो यो माथिपट्टि।
त्यो ठाउँ भनेको भकारी, पुर्खाहरूको भकारी। अब त्यतिखेर गोठ हुन्थे होइन, ऊ माथि पनि होला, ऊ त्यहाँ माथि पनि छ होइन, पुराना गोठहरू ओडारहरूमा बस्ने गरिन्थ्यो।
हजुर त्यो पुरानो गोठहरू
त्यो भिर छ, वरपर हेऱ्यो भने चाहिँ जताकतै भिर छ। यहाँ चाहिँ खलो भन्ने छ, भिरमा खलो है, अनौठो। ल ल ल, पहाडका बाटाहरू यस्तै हुन्, कहीँ ओह्रालो जम्प मार्नुपर्छ, कहीँ केही छ होइन। मैले नरोकेर नै भिडियो बनाइरहेको छु, एकदम अर्ग्यानिक खालको होइन। टाकुराहरू छन् बिचबिचमा, गुफाहरू त्यस्तो होइन गरेको ठाउँ। खोलखोलैमा जानुपर्छ तलसम्म गयो भने चाहिँ त्यो भेटिनेछ भन्ने छ। हामीले देखेका छौँ, पहिलोपल्ट आएका छौँ यहाँनिर। हजुर अगाडि हेर्नु होला, हामीलाई केही पनि थाहा छैन होइन, हामी त्यहाँ गएर नै सम्पूर्ण कुराहरूलाई देखाउनेछौँ। सायद उहाँहरू त जानुभयो होला, उहाँहरूलाई अलिअलि थाहा छ होला, हामीलाई भने पटक्कै थाहा छैन बाँसुटारको बारेमा। हामीसँग एउटा मार्के पनि आएको छ है, मार्के। ल आइज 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 बाबु, जा जा अगाडि जा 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 भने जा जा जा, जाँदैन, पछाडि लाग्दो रहेछ यसले। ओहो, हामी एकदम पाखानेर आइपुगेका छौँ, एकदम पहरा भिरमा छौँ, आइरहेका छौँ। भनेपछि यहाँ उहाँहरूको पुर्खाले यो अगाडि खलो बनाएर, घरको अगाडि खलो भन्ने हुन्छ, आँगन बनाएर, यो यस्तो आँगन बनाएर यो आँगनमा यहाँ लगाएको बाली होइन, गहुँ, मकै, धान, कोदोहरू यहाँ चुट्ने र अनि यो वरिपरि यस्तो भिर छ है, तल भिर छ, ठ्याक्कै तल नजिकै चाहिँ बासोदारा पनि छ। यस्तो ठाउँमा यो भिर परेको ठाउँनिर चाहिँ यो खलो रहेको थियो उहाँहरूको पुर्खाहरूको, के अरे आँगन खलो रहेको थियो भने चाहिँ यस्ता भिर छ, यता यस्तो भिर छ, माथि पुरै भिर छ होइन। यहाँ चाहिँ यस्तो खलो छ है, पुरै वरिपरि चाहिँ बनाएको छ, पर्खालहरू बनाएको छ यहाँनिर भनेपछि यस्तो पर्खाल बनाएको। अनि पुर्खाहरूले नै आँगन बनाएर अनि यता चुटिसकेपछि बालीलाई सिँगार्ने र भकारी बनाउने ठाउँ भनेको यता छ है, हामी त्यो पनि देखाउँछौँ। यस्तो यो अलिकति माथि आयो भनेपछि यस्तो ओडार परेको ठाउँ छ। यो ठाउँ भनेको भकारी राख्ने ठाउँ है, भकारी बनाउने यस्तो अलि थाइलो पनि ठाउँ रहेछ।
हजुर हजुर।
यहाँ चाहिँ भकारी राख्ने, अन्न राख्ने ठाउँ। यो माथि चाहिँ ओडार यस्तो छ ताकि भकारी राखेर अन्न यहीँ राख्ने र अन्न राखेपछि पछि चाहिँ खाना मिल्ने। त्यतिखेर चाहिँ घरहरू थिएनन् होइन। त्यो अवस्थामा म उहाँ स्थानीयसँग केही कुराहरू सोध्छु। यो चाहिँ ठाउँ भकारी राख्ने गरिन्थ्यो भन्ने छ, यो के कुरा रहेछ?
यो सत्य कुरा हो। पहिलेका पुर्खाहरू अब घरमा लिँदा घर सानाहरू भएको कारणले ओडारमै अब घर टाढा पनि र जग्गा जमिन नजिक नजिक भएको कारणले अनि अलि खलो बनाउने, माथितिर चाहिँ अन्नहरू ओडार नजिक राख्ने त्यस्तो गरेर यो तलको खलो।
घर टाढा भएकोले खलो भन्नाले यतापट्टि होइन, यहाँनिर चाहिँ यो खलो, यहाँ नजिक खलो बनाउने
हजुर हजुर हजुर, त्यो तलको खलो, यहाँ अन्नको भण्डार। अनि जेठमा भकारी भकारी हजुर भकारी, त्यो ओडार भकारी भनेर अन्नहरू राख्ने अनि सिँगार पटार गर्ने पहिलेको पुर्खाहरूले गरिराख्नु भएको।
भकारी भनेर भनिन्छ होइन, यहाँ चाहिँ भकारी भन्छन् यसलाई, चिनिन्छ। भकारी भन्नाले अब यहाँ राखिन्छ अरे अन्नहरू होइन, यहाँ के अरे चेताको भकारी अथवा पायोको भकारी बनाएर, काठको भकारी बनाएर राख्ने अनि अन्न यहीँ राख्ने।
हजुर हजुर। त्यो तारको अथवा काठको बनाएर अनि राख्ने। हजुर, चुइँदैन त्यस्तो।
केही पनि चुइँदैन त्यो पानी, किनभने यस्तो छ वर्षौँ भइसक्यो होइन, यस्तो कुनै चिसो आउने ठाउँ नभएर तातो ठाउँ पनि होइन, यो यसरी यसलाई भकारी भन्छन् है।
वर्षौँपछि अन्नहरू प्रयोगमा ल्याउने, वर्षौँपछि वर्षौँपछि मिल्ने।
वर्षौँपछि त्यो त्यसरी खान मिल्ने होइन,
त्यस्तो पहिला त्यस्तो चोरी डकैती भन्ने कुनै केही पनि भन्थेन पहिले पुर्खा, अनि त्यस्तो थिएन।
हुँदै थियो, धेरै टाढा हुने गाउँभन्दा
अनि पशु पक्षीले पनि नभेटाउने ठाउँहरूमा यस्तो भकारी बनाएर आफ्नै जग्गा जमिनको नजिकमा
ठाउँहरू जङ्गलमा भिरको बिचमा होइन, यताउता हेऱ्यो भनेपछि भिरै भिर छ अहिले पनि, जग्गा जमिनहरू छैन, पारिपट्टि छ होइन। यस्तो यो चाहिँ रामेला भन्छ, यो पुरै देखिन्छ रामेलाको पारिपट्टिको अन्न खेतीपाती गर्ने ठाउँ। र यसलाई चाहिँ माडी होइन, यसलाई चुटेर यो खलो गरिसकेपछि यहाँ ल्याएर अन्न हामी भकारी गर्ने ठाउँ भनेर उहाँहरूको पुर्खाहरूले यो प्रयोग गरेको ठाउँ भकारी हो है।
भण्डार हो।
हस् त, महत्त्वपूर्ण जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यसको माथि पनि ऊ छ के हो, ऊ त्यहाँ केही राख्ने जस्तो छ, गुफा जस्तो माथिपट्टि होइन, त्यो के महत्त्वपूर्ण चिजहरू त्यहाँ पनि राख्ने जस्तो लाग्यो। त्यो ल यो पनि गुफै हो, यस्ता यस्ता गुफाहरू छन् है पहाड। यहाँबाट यता निस्किने खालको रहेछ, सट्टै यहाँ निस्किने, धेरै माथि छ क्या, जान सकिँदैन। ओहो कोणा